आज चाहिँ म दुईटा पोइन्टमा कुरा गरिरहेको छु, एउटा राष्ट्रियता, एउटा आस्था। आस्था र राष्ट्रियता बिना त्यो देश चाहिँ अधुरो नै रहन्छ क्या। त्यो भित्र जनताको चाहिँ आस्था अनि त्यो भित्र जनताको चाहिँ देशप्रतिको राष्ट्रियता त्यो एकदम आवश्यक छ। त्यो भएन भने त्यसमा खटपट आउँदाखेरि के हुन्छ भन्ने उदाहरण त यो इराक, लिबिया होइन, त्योबाट हामी स्पष्ट हुन्छौँ, त्योबाट पनि थाहा छ। म गुरुङ भएको हिसाबले चाहिँ म गुरुङहरूको आस्थाको कुरा मात्रै गर्छु है। म हाम्रो तमाङ समुदायसँग पनि हाम्रो धेरै मिलाप हुन्छ, मिल्न जान्छ होइन, परस्परता छ भाषामा या धर्मको कुराहरूमा होइन, आस्थाको कुरामा। त्यही भएर म गुरुङ भएको हिसाबले म गुरुङको मात्रै कुरा गर्छु। हामी बोन धर्म मान्ने होइन, प्रकृति पुजारी, बौद्ध मार्गी भन्दै गर्दा हामीले चाहिँ हिजो हाम्रो अग्रजहरूको भनाइअनुसार चाहिँ पहिला हाम्रो आफ्नै लामा गुरु हुनुहुन्थ्यो, जसले चाहिँ हाम्रै लिपिमा पढ्नुहुन्थ्यो। आज लगभग छैन, लगभग होइन, छँदै छैन भन्दा नि हुन्छ होइन, त्यो 100% नै छैन अहिले। अहिले हामी हाम्रो गुरुङहरूको अधिकांश गुम्बाहरू हेर्नुभयो भने नि एउटा कुनै गुरुङ भाषामा अर्थ लाग्ने छैन क्या। मेरो घरनिरको टासिलिङ गुम्बा छ, टासी भनेको गुरुङ भाषामा कुनै अर्थ हुँदैन। 100% गुरुङ गुम्बाहरू सबै यस्तै नामबाट चाहिँ लेखिएको छ। गुम्बामा पस्दै गर्दा हामी माने घुमाउँछौँ धार्मिक आस्थाले गर्दाखेरि। त्यो मानेमा कुदिएको अक्षरहरू के लेखिएका छन् मलाई पढ्न आउँदैन, अधिकांशलाई पढ्न आउँदैन। हामी विशेष पर्वको बेला या कुनै त्यस्तै चाहिँ अब ग्रह शान्तिको बेला त्रिपिटक टाउकोमा राखेर अब या बजार परिक्रमा गर्छौँ होइन। त्रिपिटकमा लेखिएका कुराहरू मैले पढ्न पाउने कि नपाउने, मैले पढ्न जान्नुपर्ने कि नपर्ने, त्यो लेखिएका चाहिँ त्यो भाषा त्यो लिपि चाहिँ के हो मैले जान्नुपर्ने कि नपर्ने होइन। रामबहादुर बम्जनले दुईटा कुराको चाहिँ कुरो उठाएका थिए क्या। यो लिपि चाहिँ हाम्रै हुनुपर्छ र वेशभूषा पनि हाम्रै हुनुपर्छ। तपाईँले देख्नु भएको छ रामबहादुर बम्जनले चाहिँ रातो वस्त्र कहिले लगाउनु भयो? उहाँको भिन्दै थियो त। अनि जापानतिरको बुद्धिस्ट हेर्नुहुन्छ उनीहरूको पोसाक भिन्दै छ, चिनका पनि भिन्दै छ। चिनका यो यी सिचुवान यता तिब्बत साइडका चाहिँ यो नेपालकै जस्तो छ भने त्यो कुराहरू कुरा गर्थे क्या रामबहादुर बम्जनले चाहिँ। मलाई चाहिँ त्यो कुरा एकदम जायज लागेको थियो, अब लागेको छ है अहिले चाहिँ। अब त्यति बेला मैले पनि त्यो बुझिनँ, तर मलाई किन रहेछ भन्ने कुरा चाहिँ मैले अहिले बुझ्दैछु क्या। मैले सिधै कुरा भन्नुपर्दाखेरि तपाईँलाई भन्नुपर्दा हाम्रो चाहिँ गुरुङहरूको यो धर्म, हाम्रो चाहिँ लिपिहरू, हाम्रो आस्थाहरू हामीले चाहिँ हाम्रो मौलिकतालाई बिर्सिएर नि हामी तिब्बतीकरणतिर लागिरहेछौँ क्या। तपाईँ गुरुङहरू, तपाईँहरूलाई चाहिँ मैले भनेको कुरो कस्तो लागेको छ तपाईँ कमेन्ट गर्नुहोस् है। अर्को कुरा राष्ट्रियताको कुरा गरौँ। हामी क्षेत्री बाहुनलाई निकै गाली गर्छौँ क्या, देश बेचेर खाए, ए देश के अरे क्षेत्री बाहुनले बिगारे भन्छन् क्या। तपाईँ यो नेपाली भएर नेपालभित्रै 15 अगस्त र 26 जनवरीको दिनमा नेपालभित्रै इन्डियाको तिरङ्गा झन्डा फरफराएर त्यो तिरङ्गा झन्डाको मुनि बसेर इन्डियाको चाहिँ राष्ट्रिय गान जनमन गाउँदै इन्डियाको झन्डालाई चाहिँ सलाम गरेर जय हिन्द भन्ने त हाम्रै गुरुङहरू छ त। अनि इन्डियाले 370 वर्ग किलोमिटर जुन लिपुले कालापानीको चेपेर बसेको छ, त्यस्तो अर्को दुईटा भूभाग चाहिँ सुस्ता गरेर नेपाल अधिराज्यभरि सिङ्गापुर जत्रो साइजको तिनवटा देश चाहिँ मिचेर बसेको छ।
खै त बोलेको देखिनँ त हाम्रो गुरुङहरू अनि हाम्रो जयमङ्गल हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू यो कुराहरूमा त कहिले बोलेकै देख्दिनँ मैले त। अझ हाम्रो तमुहरूको कतिपय घरमा जाने हो भने त त्यो इन्डियाको त्यो तीन मुखे त्यो सिंह छ नि, त्यो सिंह चाहिँ त्यो घरको त्यो धुरीमा यसरी बनाएर राखेको हुन्छ क्या। त्यसले के अर्थ जनाउँछ अनि? विदेशीहरूले Nepal is the part of the India भनेर त्यसै भन्दैन नि त, त्यसले पनि त एउटा चाहिँ सिग्नल दिएको छ त। अनि हामी क्षेत्री बाहुनलाई चाहिँ तिमीहरूले देश बेच्यौ, राष्ट्रघाती, तिमीहरू नेपाली होइनौ, तिमीहरू फल्ना कुन ठाउँबाट आएको। अनि तपाईँ हामी चाहिँ मूलवासी हौँ भने अनि देशको चाहिँ माया गर्ने चाहिँ परिभाषा यही हो त। अनि राष्ट्रियता यही हो। नेपालभित्रै विदेशीको झन्डामुनि चाहिँ बसेर उनकै राष्ट्रिय गान गाएर उनलाई चाहिँ स्यालुट ठोकेर यही हो हाम्रो चाहिँ मूलवासीहरूको चाहिँ राष्ट्रियता अनि देशप्रतिको इमान्दारिता। अनि +2 पढ्न पाएको छैन, सकिन पाएको छैन, छाती नाप्न हतार हुने त तपाईँ हामी नै हौँ त। अनि हामी गुरुङ समुदाय हौँ। हामी चाहिँ अब के भन्नुहुन्छ तपाईँहरू, मङ्गोलियन भन्नुहुन्छ, तपाईँहरू चाहिँ जनजाति भन्नुहुन्छ, आदिवासी भन्नुहुन्छ, म त नेपाली भन्छु। सबै क्षेत्री बाहुन होस् या कुनै पनि गुरुङ तमाङ या त कुनै पनि राई लिम्बू होइन। देश पृथ्वीनारायण शाहले एकीकरण गरे, बलभद्र कुँवर अमरसिंह थापाहरूले, भीमसेन थापाहरू जसले इतिहास रचे, त्यो उनीहरूको पछाडि त लखन थापा वंशु गुरुङको चाहिँ हात छ नि। देश त सबै मिलेर बनाएको हो त। अनि दोष त अहिले देशको अवस्था योसम्म आइपुग्दाखेरि र सिङ्गापुर जत्रो तिनवटा देश मिचिरहँदाखेरि चुपचाप बस्ने त क्षेत्री बाहुन मात्रै होइन, तपाईँ हामी नै छौँ, तपाईँ हामी तमुहरू पनि छौँ। म विशेष तमुहरूको कुरा गर्छु अहिले। तपाईँ तमुहरू चाहिँ तिरङ्गाको देशभित्रै इन्डियाभित्र तपाईँले त्यसरी बजार्नु भयो, जय हिन्द भन्नुभयो, त्यो छुट्टै कुरा छ। तर देशभित्रै होइन, देहरादुनतिरको दार्जिलिङ सिक्किमतिरको गुरुङहरूले गर्नु छुट्टै कुरो छ, उहाँहरू उतैको हो। तर नेपालभित्र हामीले त्यसो गर्दै गर्दा हामीले क्षेत्री बाहुनले मात्र देश बिगार्यो भन्ने होइन क्या, क्षेत्री बाहुनले मात्र देश बेच्यो भन्ने होइन। उच्च ओहदामा त नेताहरू चाहिँ हाम्रो पनि पुगेका छन् त नि। हामी चाहिँ अनि आमा झुत्री झाम्री छ भनेर कसैले पैसा दियो भन्दैमा चाहिँ अरूको आमालाई गएर चाहिँ आमा भन्दै नै आफ्नो आमालाई चाहिँ अनि लात हान्ने कामहरू गर्नुहुन्छ र हामीले? झुत्री झाम्री नै भए पनि आमा त आमै हो नि, जसको पसिनाले तपाईँ हुर्किनु भयो, जुन माटोमा तपाईँ हुर्किनु भयो। 10 धारा दुध पिलाउने मात्रै आमा हुँदैन नि त नि। जुन माटोमा टेकेर तपाईँ योग्य हुनुभयो त्यो पनि त आमै होला। त्यसैले यो देश बिग्रिनुमा नि क्षेत्री बाहुनहरू मात्रै होइन के, हामी गुरुङहरूको पनि ठुलो हात छ। आज राष्ट्रिय परिचय पत्र यति घातक छ नि, राष्ट्रिय परिचय पत्र यति घातक छ नि, आज हामी नेपालीको चाहिँ पूर्ण डाटा चाहिँ विदेशीसँग चाहिँ सङ्कलन भइरहेको छ क्या। अनि राष्ट्रिय परिचय पत्रमा यो उल्लेख गरिएको हुँदैन क्या, यो वंशजको या यो जन्मको यो अङ्कित हो। आज तपाईँ हामी वंशजको भएर पनि त्यो अङ्गीकृतहरूको सरह भएका छौँ क्या राष्ट्रिय परिचय पत्रले गर्दाखेरि। खोइ बोलेका त क्षेत्री बाहुनले बोलेन, ठिक छ, अनि कहाँ गएको त हाम्रो अनि गुरुङ तमाङहरू, अनि हामी जनजाति मूलवासी जय मङ्गोल खोइ